छन्। कति पाल्न सकेको तिनका सन्तान? यी बुढाले के गरेका हुन् तिनका सन्तान नपठाएर? अब यसै गर्छन् भने त म पनि माइतबाट दाजुभाइ बोलाएर ल्याउँछु अनि पाल्नु न ती बुढाले कसरी पाल्दा रहेछन्।
ए छोरी,
भन्नु न।
भन्नु न भन्छ, चुल्ठी हल्लाउँछ बस्छ। छोरी यहाँ अब तेरी आमा पनि माइतबाट आयो, खुसी लाग्छ का मलाई त?
भन्नु। मलाई लाग्छ कि खुसी।
लाग्छ। ल हेर, यसलाई पनि खुसी लाग्छ भन्छ। अनि के ल्याइदियो त तेरी आमाले?
के ल्याइदिनु नि, रिसाएर आउनुपर्छ।
त्यसको बानी नै रिसाउने छ, रिसाउनु दिएको। अब त्यही खुसी आलीमा एउटा गीत गाउँछु क्या म।
ल ल।
हो 2 हप्ता पो बुढी पनि गएकी थिए माइत। अहम ताली बजा ताली। हो 2 हप्ता पो बुढी पनि गएकी थिए माइत, आज बुढी घर फर्की आए खुसी लाग्छ मलाई त। ल है, आज बुढी घर फर्केर आए खुसी लाग्छ मलाई त। ल कस्तो छ गीत?
राम्रो छ नि।
राम्रो छ।
आफू भने माइतमा बुढाको राम्रै बयान गरेर मेरो बुढो यस्तो र उस्तो भनेर उहाँ माइतीमा बयान गर्छु, यहाँ भने बुढाले तिनका दाजुभाइ पालेर बसेका रहेछन्।
अब त्यहाँभित्र तेरी आमा भुनभुना जस्तो ला, म यसो हेरेर आउँछु क्या।
ल ल
ल त्यसलाई के भएको म यसो हेर्छु, अनि अब त्यसपछि के हुन्छ कुरो गर्नु त यहीँ बस।
ल ल जानु त।
ल होइन छोरी, भर्खरै उठ्यौ क्या तिमी?
अँ, भर्खर उठेको।
अब छोरी मान्छे भएर त बिहानै उठ्ने, बिहानै उठेर यसो घर धन्दा गर्ने, सरसहयोग गर्ने, के हो त नि तिमी अहिलेसम्म सुतेको?
अलिअलि टाउको दुखिरहेको थियो नि, त्यही भएर सुतेको।
के भयो तिमीलाई टाउको दुख्यो एक बिहानै?
खै चिसोले होला नि। अनि भित्र त बुवाहरू पनि हुनुहुन्न, अनि काम गर्ने मान्छे पनि छैन, कहाँ गएछन्?
छैन, कहाँ गयो त तिनीहरू बिहान बिहान एक बिहानै उठेर कहाँ जान्छन् तिनीहरू?
खै कहाँ गयो कि?
ल ल तिमी कहाँ लाग्यो जाऊ यहाँ काम धन्दा गर, म भित्र तिम्रो त्यो ठुली आमालाई सोध्छु क्या, त्यसलाई थाहा होला।
हुन्छ।
ल ल त्यसलाई थाहा होला, म सोध्छु।
उहाँ चाहिँ आफूले माइतमा फुरुक्क परेर माइतीलाई भनेको।
होइन कति भुनभुनाउँछस् है त, कति कराउँछस्, के भयो तँलाई?
के कचकच नगर्नु त नि,
कति भुनभुनाउँछस् कहाँ त मौरी भुनभुना त भुनभुन भुनभुन गर्यो छ बस्यो छ एक्लै, के भइछ तँलाई?
के हुनु नि? सन्तान पालिरहेको रहेछ अहिलेसम्म, म माइत घर आउन्जेलसम्म पनि अहिलेसम्म पालिरहेको रहेछ। के पाहुना पालेर राखी छोडेको अहिलेसम्म?
होइन एउटा कुरा सुन क्या तैँले, अब त्यो काम गर्ने केटाहरू हाम्रो भाइ छ नि भाइ, बिहानैदेखि देखा होइन क्या मैले, कहाँ गए तिनीहरू?
कहाँ कहाँ जान्छन्? म तिनको गोठालो बसेकी छु र
त्यही त कहाँ गए कहाँ गए यसो हेर्न जानु पर्यो क्या, तिनीहरू त छैनन् बिहानदेखि।
गएर हेरे भयो नि आफ्नै सन्तान हुन्, म पछि पछि लाएर हिँड्छु र कहाँ कहाँ जान्छन् भनेर।
ओहो यो फेरि साह्रै छुच्चो व्यवहार गर्छ क्या, कोही चाहिन्न तँलाई कहिल्यै।
चाहिन्छ भनेर सबै पालेर राखे भइगयो नि, सबै चाहिन्छ राख्ने घरमा।
अब त्यो कुरा छोड, अब तिनीहरू कहाँ गए त्यो म हेरेर आउँछु, छोरी र म गएर हेर्न आउँछ। त यहाँ के के गर्ने गर्दै गर का, धेरै भूत भूताउने काम नगर।
गयो भइगयो नि सन्तान खोज्न।
ल ल म जान्छु, त यहाँ पका क्या, खानेकुरा पकाएर राख।
सबैलाई पकाएर राखौँ लाया।
आज मेरा ज्वाइँले बिहानै उठेर यो लेखेर कहाँ गयो होलान् मेरा ज्वाइँ? ज्वाइँले यदि आत्महत्या गरे भने त नराम्रो हुन्छ नि। सबैले यो संसारमा मलाई थुकेर बस्छन्। अब म कहाँ जाऊँ ज्वाइँलाई खोज्न? ए ज्वाइँ, ए ज्वाइँ, तिमीले यो लेखेर तिमी कहाँ गयौ ज्वाइँ? माफ गर्नु होला ससुराबा, अनि मुटुभन्दा प्यारी तोरी माया। म एक ज्वाइँ भएर सधैँ नोकर बनेर बस्न सकिनँ, त्यसैले सदाका लागि यो घर छोडेर जाँदैछु। विगतमा जे जे भयो भुल्ने कोसिस गर्नु होला। उही तपाईँको घर ज्वाइँ। ए ज्वाइँ, तिमीले यस्तो किन गर्यौ ज्वाइँ? मलाई चाहिँ तिमीले यति माया गर्थ्यौ, तिमीलाई नोकर बनाएर राखेँ मैले। मलाई माफ गर ज्वाइँ, तिमी कहाँ गयौ?
के गर्नु लाग्यो दिदी?
अनि के गर्न लागेको छौ तिमी भन्ने हो जेठानीलाई?
होइन त्यसो भने होइन, अब मेरो भाषा यही होइन, के गर्नु?
अब भाषा फेर्नु पर्यो नि, भाषा सिक्नु पर्यो। परे घर आएपछि आफ्नो भाषा बोल्नु पर्यो, यताको भाषा बाबुआमाले केही सिकाएनन्, उहाँ गएपछि यस्तो बोल्नुपर्छ भनेर सिकाएनन्।
होइन, अब बिस्तारै सिकुला, सिक्न त अब हाम्रा आमा बुवा सबै गाउँका सबै हेरी बोल्दा अब मैले के गर्नु त मान्छे सिक्दै सिकेन मैले।
अब आफ्नो घर छोडेर आएपछि आफ्नै भाषा यताको बोल्नुपर्छ, उताको भाषा बिर्सिनुपर्छ।
अब बिस्तारै सिकुला है त, के गर्नु हो त?
अनि यस बेला उठेर के गरेको त नि यो?
के गर्नु अहिले उठ्या निन्दा अहिले खुल्यो।
बिहानै उठ्ने, यसो चिया पकाएर हामीलाई ल्याइदिने, यही हो देउरानीको काम।
आज निन्दै खुलेन नि होइन, अब बनाउला है बिस्तारै।
भान्सामा काम त्यसै छ।
त्यही त अब बनाउला त्यो त। अनि त्यो बुढा रे त्यो काम गर्ने केटा कहाँ गया कहाँ गया बिहान सकाल सकालै।
के हो सकाले सकाले, म बुझ्दिनँ तिम्रो भाषा।
अब कहाँ पुग्या कहाँ पुग्या भने अहिले उठिकन कहाँ गया आउन त।
के भन्छौ तिम्रो भाषा तिमी आफूसँग राख। अब म बुझ्दिनँ यो भाषा के भनेको, तिमी भान्सामा जाऊ।
अँ।
ल छोरे, अब तेरा अङ्कलहरू उहाँ त्यो भत्क्या घर छ नि, बनाएको थिएन त्यो हावाहरू उड्या घर, त्यहाँ गयो भन्दा पनि अब त्यहाँ पनि छैनन्।
त्यही त।
अब यो जङ्गलतिर यसो घाँस दाउरा काट्न आयो कि यसो हेर्नु पर्यो क्या त्यतिर, हरायो भने त बर्बाद हुन्छ क्या।
अँ हेर्नु त्यही त। होइन अब मान्छे बच्चा रोछन् नि।
ओ के भयो? बच्चा रहेछ के गर्यो हर कहाँ
अँ खोइ कुन्नी कहाँ मान्छे बच्चा रोछ, घुँ गरिरहेछ, घुँ अँ घुँ घुँ गरिरहेछ।
हुँ गर्यो ह? कहाँ यो जङ्गलमा मुन्छ्या बच्चा रुनु, उहाँ ढुकुर कराएको क्या, ढुकुर घोको घोको गर्छ नि, ढुकुर ढुकुर कराएको।
होइन बा, मान्छे बच्चा रोछ भने। ए
यसले फेरि जे पनि भन्छ। ल हिँड त हेर्न कहाँ कहाँ छ क्या, कहाँ छ यो यत्रो जङ्गलमा।
ल ल जाउँ न जाउँ जाउँ।
यो पाप मैले कसरी कटाम?
के अन्त रोइरहेको?
ए भगवान,
हाम्रो भाइ होइन र?
अँ
ए भगवान।
ल ल ल के भएछ यसलाई छट्रो? ए भाइ के भयो बाबु तँलाई?
दाजु,
के भयो बाबु? लौ न के भयो तँलाई, किन रोज्छस् यहाँ बाटा बसेर यो जङ्गलको बिचमा बाबु?
ए दाजु, खोइ कसरी भनौँ दाइ,
हत्तेरिका, यो भाइलाई के भयो फेरि? उहाँ घरमा खोजेको खोजे छौँ कहाँ हामी, किन रोज्छ र?
कसरी भनौँ दाइ? दाइ,
मुन्छे आएर रोएको छ यहाँ जङ्गल आएर, के भयो भाइ तँलाई? के भएछ बाबु भन मलाई।
दाइ, यो सबै कुरा सुनाउने हो भने सायद तपाईँले मलाई यो गाउँबाट मात्र होइन घरबाट मलाई निकाल्नुहुन्छ दाइ।
अँ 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 ए बाबु त त मेरो भाइ होस् का, म कहाँ निकाल्छु भन का, के भयो?
तपाईँलाई मैले यो सबै कथा मैले कसरी भनौँ दाइ?
ल हेर भन का भन, म दाइ हुँ का तेरो, भन।
मेरो कथा सुन्ने कोही मान्छे नभएर आज घनघोर जङ्गलमा आएर यिनी चराचुरुङ्गीहरूसँग म रुँदै बसेको छु दाइ।
ल हेर घर मलाई भन्नु पर्दैन, म तेरो दाइ होइन र?
त्यही त।
भाउजूले जे गरे नि म त दाइ हुँ का तेरो, दुःख सुखमा साथ दिन्छु का म।
बाध्य थिएँ, बाध्यताले गर्दाखेरि नै मैले आज तपाईँलाई सबै कुरा मैले भन्न सकिनँ।
अँ के बाध्यता पो? अँ अँ
त्यसैले आज यो सुनसान जङ्गलमा आएर मर्नु न जिउनु भएको छु दाजु।
ल हेर घर भन्नुपर्छ का, के छ कसो छ?
तपाईँलाई मैले घरमा काम गर्ने नोकर भनेर राखेको थिएँ नि,
अँ त्यो केटा त्यो छैन क्या घरमा, कहाँ हो साँच्चै त्यो
माफ गर्नु होला दाइ, ऊ चाहिँ मेरो घर ज्वाइँ थियो।
घर ज्वाइँ? होइन के सुन्नु पर्यो मेरो फुट्या कानले?
माफ गर्नु होला दाइ, सहरबाट जुन दिन मैले उसलाई गाउँमा लिएर आएँ त्यो दिन मैले बाटाभरि सम्झाउँदै आएको थिएँ उसलाई।
अँ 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 अँ
चाहिँ जुन बेला मैले बिहा गर्दाखेरि बाचा गरेको थिएँ नि, तिमीले चाहिँ पाहुना पाछा आएको बेलामा म एउटा नोकरको ठाउँमा रहनुपर्छ भनेर मैले भनेको थिएँ नि, हो त्यो चाहिँ पुरा गर्न पर्यो ज्वाइँ। अब
नोकरी बन्न पर्ने ससुराबा।
एउटा एकैछिनको लागि त नि, अब हामी गाउँमा बस्छौँ त अनि त सहरमा गइहालिन्छ नि। यसरी सम्झाएर
अँ
मैले चाहिँ उसलाई लिएर आएको थिएँ। जुन तपाईँले मलाई घरमा नराम्रो मान्नुहुन्छ, हामीलाई थाहा नदिइकन नचिनेको केटोसँग बिहा गरो भनेर मलाई नराम्रो मान्नुहुन्छ भनेर उसलाई नोकर भनेर चिनाइरहेको थिएँ, तर ऊ नोकर थिएन, घर ज्वाइँ थियो दाइ।
हाम्रो ज्वाइँ हो ती न ढाँटे त हामीले त नोकरलाई हतारी काम लाग्यो। हे शिव शिव, पापमै फड्डुबिने भयो क्या हामीलाई त, पापै लाग्ने भयो क्या हामीलाई त।
आज यो नोटिस लेखेर ऊ बिहानै घर छोडेर हिँडेछ हजुर। अब म उसलाई खोज्न कहाँ जाऊँ?
ल हेर ल हेर, हाम्रो ज्वाइँ पो हुन्थ्यो नि।
हाम्रा ज्वाइँ थिए दाइ, मलाई माफ गर्नुहोस्।
ए बाबु तैँले बर्बाद गरिस् बाबु, बर्बादै गरिस्। ज्वाइँलाई त हामीले नोकरलाई जसरी काम लगाइयो क्या, हामी त पापमा फनी भयौँ क्या बाबु। हेत्तेरी तैँले किन
नोटिस लेखेर गएको छ, माफ गर्नु होला ससुराबा,
के पढ के लेख्यो यसो पढ त, म पढ्न जान्दिनँ फेरि।
माफ गर्नु होला ससुराबा।
अँ अँ
अनि मुटुभन्दा प्यारी तोरी माया, म एक ज्वाइँ भएर सधैँ नोकर बनेर बस्न सकिनँ, त्यसैले सदाका लागि यो घर छोडेर जाँदैछु।
अँ अँ
विगतमा जे जे भयो भुल्ने कोसिस गर्नु होला। उही तपाईँको घर ज्वाइँ।
यही बेला आँसु आउँदैन छोरी।
त्यो त भएन, म पनि रुन्छु होला सानो।
ल यसको नि भाइ पिर नगर का, पिर नगर हेत्तेरीका। अब यो कुरा हाम्री छोरी तोरीमाले थाहा पायो भने कति रुँदी हो छोरी हेत्तेरी।
त्यो त
बर्बादै भएका बाबु,
उसले एक जङ्गलमा कतै आएर आत्महत्या गरेको रहेछ भने त बर्बाद हुन्छ नि दाइ।
फसिन्छ क्या हामी त फसिन्छ,
उसलाई जसरी हुन्छ छिटो खोज्ने कोसिस गर्न पर्यो दाइ।
बुढेसकालमा त जेलमा जानुपर्छ हामी। अब यहाँ सुन, तैँले पहिल्यै गल्ती गरिस्, हाम्रो ज्वाइँ हो भनेको भए मजाले राख्नुहुन्थ्यो। अब झुट बोल्लिस् तैँले, यो तेरो एउटा झुटको कारणले आज हामीलाई यत्रो दशा लाग्छ। अब तेरी भाउजूलाई भनौँ, सबैलाई भनौँ, बिचरा हाम्री छोरी कति रुँदी हो, भर्खर भर्खर बिहे गरेका नयाँ मान्छे।
यस्ता ज्वाइँ त कसैले कोही पाउन्नन् हजुर। यति राम्रो ज्वाइँ, यति बुझ्ने ज्वाइँ, यति माया गर्ने ज्वाइँ कसैले कोही पाउन्न।
त्यही त जे भन्यो नि,
लौ न, म त मरम कि बाँचम, म चाहिँ केही उपाय लगाइदिनु पर्यो दाजु।
जे भन्यो नि
अब त मैले
सुन कहाँ सुन, त पिर नगर, दुःख सुखमा चाहिने भनेको दाजुभाइ हो। अब वडामा गएर वडा अध्यक्षलाई खबर गर्नु पर्यो, यसरी यसरी मान्छे हराएको छ भनेर खबर गर्नु पर्यो। म मेरी बुढीलाई पनि सबै कहानी सुनाएपछि त्यसले पनि मान्ली। अब हामी सबै मिलेर खोज्ने काम गर्नु पर्यो क्या। बिचरी हाम्रो जेठी छोरी तोरी माया कति रुँदी हो अब यो सुनेपछि।
ल दाइ छिटोभन्दा छिटो खोज्ने कोसिस गरौँ। कि लास कि सास छिटोभन्दा छिटो चाहियो हजुर।
भर्खर भर्खर बिहे गरेको। ल ल ल जाम कहाँ जाम छोरी, जाम जाम। अब यो खोज्नुपर्छ क्या यो।
के गर्नु भने अब खालि भाषा बुझ्दैन मात्र भन्दाखन् यी दिदी पनि भाषा आशा केही सिकाउने हुन्न, यी बुढा पनि कहाँ पो गए, यी दुवै ज्वाइँ ससुरा कहाँ गया गया
होइन, किन कराएर बसेको छौ तिमी यहाँ?
केही नै। ती अब दुईजना कहाँ गया, त्यो काम गर्ने केटा र त्यो बुढा कहाँ गया भनिकन
होइन, कहाँ गए कहाँ गए त के थाहा तिमीलाई थाहा छैन?
म के थाहा छि, केही भने पनि नै केही पनि नै, कहाँ गया गया
अनि तिमीहरू के गरेर बसिराखेका नि यहाँ?
खाना बनाइहाल्नु भनिकन।
ल गइहाल तिमीहरू गहुँ काट्न जाऊ बाहिर, म खाना आफै बनाउन सक्छु। तिमीहरू यति भुटुन हाल्छौ, यति मसला हाल्छौ, भुटुन र मसलाको सत्यानाश पार्छौ। जाऊ तिमीहरू गहुँ काट्न, म खाना बनाउँछु।
हुन्छ
ऊ बाहिर जा, म बनाउँछु राम्रै। भुटुन र मसलाको नाश गर्छन् यिनीहरूले, आफूले बनायो भने फारू हुन्छ, केही जान्दैनन्, बोली भाषा पनि छैन।
के गर्ने दाइ?
पिर नगर, ल म छु यहाँ। सुन भाइ एउटा कुरो, अब जङ्गलमा त एक्लै रोइस्, अब घर आएर नरोक, हो घरमा गएर रुन हुन्न।
हुन्न।
यहाँ सुन, तर म भनेको एउटै आमाको सन्तान, एउटै रगतको डल्लो, यो फेरि बिचबिचमा बोल्छ नबोल।
हजुर।
अब एउटै सन्तान हामी, अब तेरो र मेरो बिच सबै कुराहरू अब चल्छ। अब आइमाईको जात तँलाई कस्तो हुन्छ, आइमाईहरू कस्ता हुन्छन् भने तँलाई थाहा छ नि भाइ। अब यता कुरा उता लगाउँछन्, उता कुरा उता बनाउँछन्। अब त्यही भएर घरमा गएर केही पनि नभनेस्, आफ्नो आँखा आँसु आँखैमा राखेस्, बाहिर ननिकालेस्। अब छोरो मान्छे भएर रुन हुन्न क्या भाइ, मर्द भएर। त्यही भएर अब घरमा गएर म के भन्ने सम्झाउँछु, सम्झाएपछि मान्ली नि त त्यो पनि, दुःख सबैलाई पर्छ। यहाँ सुन छोरी, घरमा गएर आमालाई कुरा लाउली नि फेरि,
हुन्छ दाइ, छिटो गरौँ।
लाउँदैन।
केही नभने त्यहाँ। ल हिँड भाइ, ल ल
हुन्छ छिटो जाउँ।
नयाँ छोरी एकछिन अब बस्छु।
हुन्छ।
ए वैशाख महिना घाम पनि कति हो कति नभने पनि भयो भने काम गर्नै गाह्रो भने।
त्यही भने कस्तो गर्मी भयो होला।
त्यही त अब यिनी दिदी पनि जति काम गरे नि जति गरे पनि रिसाउने बानी कहिल्यै जाने होइन भने यति क्या रिसाउने छन् क्यारो अब।
अनि हाम्रो ठुलो मम्मी कस्तो साह्रो छुच्ची हुनु सकेको के।
त्यही त भने जहिले पनि रिसाएछन् रिसाएछन् भने कहिल्यै निकरी बोल्ने हुन्न, खालि काम गरेन यसो गरेन। अब हामी के सबै लैजाने हुन् घर भन्दा आज नगर्ने भने।
अनि
ल आइज क्या भाइ, आइज, घरै गएर कुरा गरौँ ल। ल हेर, यो हाम्रै बुहारी होइन नि क्यारे हो तिमीहरू खेता डिला बसेर
गर्मी भयो नि एकछिन बसे।
गहुँ काट्न आयो मान्छे, गहुँ काट्नुपर्छ, यहाँ डिला बसेर हुन्छ त?
एकछिन कच्चो घाम भयो त्यही भएर एकछिन बस्छु भनेर।
बुहारी घाम भया भया गर्छिन्। अनि घर को हो त, खानपिन के भयो?
ठुलो मम्मीले बनाउनुहुन्छ भनेर चाहिँ हामी चाहिँ गहुँ काट्न आएको।
अझ ज्वाइँ कहाँ गयो त?
अब ज्वाइँ कहाँ गयो कहाँ गयो होइन, अब ज्वाइँको कुरा अब घरमै गएर गरौँला। अब घाम पनि चर्को भयो, ल जाउँ सबैजना घरै जाउँ, सबैजना घरै जाउँ, अब घरै गएर बनाउँला ल।
होइन, यी दुईटी त गहुँ काट्न गएका छन्। यो बुढो कहाँ हिँडेको, छोरी कता गई, भाइ भाइ भनेर पछि लाएर हिँडेको छ। आफू त बिग्रिए बिग्रिए, अब त छोरीलाई समेत कता लिएर हिँड्या हो। एकैछिन घर बसेर दिनले काम गर्नु छैन।
आइज भाइ आइज, घरै बस्नुपर्छ होइन। बुढी क्या अरे झगडा बसी है त,
के गर्नु र, कहाँ हिँडेको हो,
नुन खा कुखुरा त मात्त परेर बसी हो त, जहिले कालो मुख लाएर बस्नुपर्छ यसलाई फेरि,
के गर्नु नि, कहाँ हिँडेको हो लखर लखर?
जहिले पनि कालो मुख ला छ बस्यो छ।
नुन कुखुरा त झोक्राएर बसिरहेको त।
नबसेर के गर्नु त नि? कहाँ हिँडेको भाइ कहाँ हुन्? कहाँ हिँडेको दाजुभाइ पछि पछि?
मुन्छेलाई कुन पिर पर्यो ह, के समस्या छ बुझ्नु सुन्नु छैन। उहाँ भाइ त जङ्गलमा गएर बस्यो रहेछ क्या, जङ्गलमा एक्लै गएर उहाँ गएर रोएर बसिरहेको थियो भाइ।
के भएछ त?
अब के भएको भाइ, अब के भएको भन्ने कुरो भाइले भन्छ क्या, म त भन्दिनँ, यो भाइले भन्छ।
के भयो बाबु?
खै कसरी भनौँ भाउजू, अब नयाँ वर्ष मनाउन भनेर आएको पनि एक महिना पुरा हुन लागिसक्यो। नयाँ वर्ष मनाइयो, अब काम गर्ने मान्छेलाई मैले बाटामा आउँदाखेरि भनेको थिएँ चाहिँ जुन बेला मैले बिहा गर्दाखेरि बाचा गरेको थिएँ नि, तिमीले चाहिँ पाहुना पाछा आएको बेलामा म एउटा नोकरको ठाउँमा रहनुपर्छ भनेर मैले भनेको थिएँ नि, हो त्यो चाहिँ पुरा गर्न पर्यो ज्वाइँ। अब
नोकरी बन्न पर्ने ससुराबा
एउटा एकैछिनको लागि त नि, अब हामी गाउँमा बस्छौँ त अनि त सहरमा गइहालिन्छ नि। काम गर्ने मान्छे थिएन भाउजू, त्यो हाम्रो घर ज्वाइँ थियो।
हो का? अब ज्वाइँ रहेछ का त्यो त?
अब यो कुरा तपाईँलाई कसरी सुनाऊँ? अब तपाईँ माइत जानुभएको थियो, घर बनाइयो, घर बनाइसकेपछि एउटा टहरो बनाइएको थियो। टहरो पहिलो दिन रातिमा सुत्दाखेरि हावाले सबै तुफान आएर उडाएर लगिदियो। सायद म पापी भएर रहेछ, पापी भएर मलाई त्यो घरमा बस्न पनि फापेन भाउजू। उसलाई चाहिँ पटक पटक हामीहरूले दिएको टर्चरहरू, ज्वाइँलाई नोकर बनाएर राखेको हुनाले ऊ चाहिँ आज बिहानै घर छोडेर खै कहाँ गएछ यी।
यहाँ एउटा कागजमा के लेखेको छ क्या, म त पढ्न जान्दिनँ।
यस्तो लेखेर गएको रहेछ।
लु सुनाउनु त।
अनि यो मैले माफ गर्नु होला ससुराबा अनि मुटुभन्दा प्यारी तोरी माया, म एक ज्वाइँ भएर सधैँ नोकर बनेर बस्न सकिनँ, त्यसैले सदाका लागि यो घर छोडेर जाँदैछु। विगतमा जे जे भयो भुल्ने कोसिस गर्नुहोला, उही तपाईँको घर ज्वाइँ।
भयो छोरी, अब नरो, अब के हार्नु त, यही भयो तेरा भाग्यले यही अरे त के हार्नु हो त।
आमा, म कति अभागी रहेछु, आफ्नो खुसीलाई भुल्न नपाउँदै यो के भयो, कहाँ गयो होला?
केही नमान त, अब माया भयो भने आउनै न फर्किकन, कहाँ जान लाग्यो अरे?
कति स्वार्थी छ यो संसार, कति पापी छ यो संसार।
भयो छोरी भयो, अब नरो, भइगयो भइगयो अब।
अब तिमी पनि धेरै नरौ तोरी माया, अब
नरौ छोरी नरौ, आफ्नो आफ्नो भाग्य हो।
यस्तै हो। अब आउँछन् फर्केर, माया रहन्छ भने फर्केर आइहाल्छन्, माया रहन्छन् भने के गर्ने, भाग्य यस्तै छ भनेर चित्त बुझाउँला।
आउलान्। अब त्यतिखेर पिरिम लगायो, बिहे गर्यो, अब माया भएको भए आउँछ, अब ज्वाइँ आउलान्। बुढी अब त पनि छुची नभन्, अब यसो सबैलाई मिलाएर राख, केही हप्ता अर्को हप्ता यसो घर सर यसो छाप्रो हालेर राखिदिउँ लगा उतै, हामी जान्छौँ। त यहाँ यसो के कसो हो घरका, हामी जान्छौँ का, खोज्नु त पर्यो नि।
ए हुन्छ हुन्छ, यस्तो काममा ढिला गर्नु हुँदैन, गइहाल्नु, जानु जानु, अलि छिटो जानु
अँ जाऊँ भाइ, हिँड हिँड। ल छोरी हिँड, अब पिर नगर, के गर्नु, भाग्य यस्तै छ। अब तिम्रो कोही हराइहाल्यो।
ममु ममु, त्यो छ नि, त्यो काम गर्ने केटाले त सासु ससुरो भन्थ्यो होइन, अनि गयो ढिकमा दिदीसँग अङ्गल मारेर बस्थ्यो, कहिले सँगै सुत्या देख्थेँ मैले होइन।
है।
एक दिन त हात पनि मार्न लाग्थ्यो, मलाई नि मार्न लाग्थ्यो नि, थाहा छ?
त्यही त, तेरो बुवाले पनि उहाँ एकै ठाउँमा सुतेको देख्नु भएछ, उहाँ बारीमा अँगालो मारेर बसेको देख्नु भएछ तेरो बुवाले पनि।
त्यही त, आखिरमा त दिदीको बुढा पो रहेछ नि।
हेर त, हामीलाई पहिल्यै ज्वाइँ भन्ने थाहा पाएको भएदेखि हामी त्यस्तो गराउँदैन थियौँ नि त, काम पनि लाउँदैन थियौँ, केही गर्न लाउँदैन थियौँ।
त्यही त,
अब अहिले आएर हेर यस्तो थाहा पाइयो।
त्यही त, आन्टीले त मलाई त उल्लु बनाएको भने।
ए बुढी बस्दै गरेँ, म एकछिन गाउँतिर गएर आउँछु। बाटो खन्ने भन्दै थिएँ म, यसो बाटो खै हेरेर आउनु पऱ्यो, के कति गरेछन् के छ। दसैँको छुट्टी चाहिँ कति दिन रहेछ? 1 2 3 4 5 दिन।
नमस्कार वडा अध्यक्षज्यू, तपाईँको जिन्दगी पनि पात्रै हेरेर जाने भयो क्या, जहिले आउँदैन पात्रै हेर्नुहुन्छ त। अब सरकारी जागिर खाने मान्छे अब छुट्टी कति दिन भने हेर्नुभयो होला।
ल के भन्ने, के भएर आयो? आज पनि घर उडायो?
होइन का सर, आज त कहाँ घर उडाउने सर, अस्ति अब जे भयो भयो त्यसको लागि माफी माग्छु।
के हो तिमीहरू फटाहरूलाई फेरि?
नमस्ते गर सरलाई, नमस्ते गर।
नमस्ते नमस्ते, के भयो?
आज तपाईँलाई हामीले बोकेर लान भनेर आएका होइनौँ हजुर।
भन्नु न दाइ। अब के भयो भन्नु सर, अब हाम्रो घरमा घर ज्वाइँ राखेको थियौँ हामीले, अब हामीले त के भन्नु, यसले राखेको थियो क्या सर घर ज्वाइँ। अब काठमाडौँबाट यहाँ गाउँमा आउँदा एउटा केटो लिएर आएको थियो, अनि भाइ यो मान्छे को हो भनेर सोद्धाखेरि दाइ यो त काम गर्ने नोकर हो कि सर, यहाँ काम गर्ने नोकर अब भन्यो सर।
हेर्नुहोस् हजुर, त्यही भएर उहाँ कहाँ जानुभयो कहाँ जानुभयो, बिहान सुतिरहेको मान्छे उठ्दाखेरि यी यस्तो चिठी लेखेर उहाँ जानुभयो, आत्महत्या पो गर्नुभयो कि? ल न एकचोटि हजुरले आफै पढ्नुहोस् त फेरि।
यो पान्नु छोडेको आएर चाहिँ सर, मैले त आँखाले ठम्माउँदिनँ, हजुर पढ्नु पऱ्यो क्या केले हो।
माफ गर्नु होला ससुरा बा, अनि मुटुभन्दा प्यारी तोरीमाया। को तोरीमाया हो?
तोरीमा भनेको यिनी हुन् क्या सर, मेरी छोरी हुन् क्या, भाइको छोरी।
मेरो छोरी हजुर।
यिनीसँग बिहे गरेको थियो, मलाई त थाहा थिएन क्या सर। फेरि उहाँ सहरदेखि आउँदाखेरि नोकर भनेर मलाई भन्यो, यसले ढाँट्यो, लाट्ना गरेर ज्वाइँ रहेछ क्या। हामीले त मर्ने गरी काम लगायो, गोरु त्यो त्यहाँ धसाइयो काममा पापै लाग्ला क्या सर हामीलाई त।
अनि ज्वाइँ जस्तो मान्छेलाई त्यसरी काममा लाउने हो त?
थाहा भएन क्या सर, पढ्नु अरू पनि पढ्नु क्या।
म एक ज्वाइँ भएर सधैँ नोकर बनेर बस्न सकिनँ। ध्यात फटाहरू, ज्वाइँलाई नोकर जस्तो बनाएर राखे तिमीहरूले।
अब अलिअलि त काम लाग्यो सर, धेरै होइन। अब
त्यसैले सदाका लागि यो घर छोडेर जाँदैछु। विगतमा जे जे भयो भुल्ने कोसिस गर्नुहोला। उही तपाईँको घर ज्वाइँ।
हजुर हजुर गएछ क्या राति।
ज्वाइँलाई नोकरै बनाएर राखेछौ है।
नोकर त अब नोकर भन्थ्यो के अरे सर, यसैले अलिअलि घरका कामसाम लाइन्थ्यो। अब बिहान उठ्दा त छैन क्या सर, मान्छे त गएछ, ओछ्यान त रित्तै छ क्या सर। अनि हामी उता खोज्न गइयो। अब हजुर अब यो गाउँको ठुलो बडो मान्छे,
अनि अब के गर्नु पर्यो त?
अब कहाँ गएको हो, मर्दो जिउँदो के हो कसो हो हामीलाई केही थाहा छैन। हजुरलाई जे जे गर्नुपर्छ हजुरले गर्नुहोस् हजुर।
अब हेर, कुरो गम्भीर छ। अब यस्तै चिठी लेखेर छोडेको मान्छेले ज्यान पनि फाल्न सक्छ।
गम्भीर मर्न त मरे छैन होला क्या सर, भर्खरकै छ क्या केटो त ठिकै छ,
अब भन्न सकिँदैन, चिठी लेखेर छोडेछ त्यो।
भर्खरको केटो थियो।
तिमीहरूले अब ज्वाइँको ठाउँमा चाहिँ अब त्यस्तो गरेको रहेछौ।
हजुर हजुर
रिसाले चाहिँ कतै गएर बसेको पो छ कि? पहिला खोज, फोटो छ होइन? फोटो छ नि?
छोरी फोटो छ नि।
अँ छ, फोटो छ।
हो, त्यो फोटो ल्याएर चाहिँ आफ्नो गाउँघरतिर पनि सबैलाई देखाऊ।
यो तपाईँ आफै राख्नु, पछि केही समस्या भयो भने तपाईँले फेरि यही विषयमा उठाउनु पर्छ। अहिले हामी जान्छौँ है।
ल ल सर, अहिले हामी जान्छौँ का, अहिले हामी जान्छौँ। अब के कसो पर्छ आउँछौँ का हामी। ल नमस्कार, नमस्ते गरौँ सरलाई, नमस्कार।
ल ल ल हुन्छ, ल नमस्कार, ल नमस्कार।
ल ल सर, ल हामी जान्छौँ का हामी।
हामी गयो है हजुर।
फटाहरू कहिले घर उडायो भन्दै आउँछन्, कहिले ज्वाइँ हरायो भन्दै आउँछन्। गाह्रो रहेछ वडा अध्यक्ष जाहिर खान पनि।
ल हो भोक पनि लाग्छ, अब ज्वाइँ हराएको पिर पनि पर्यो ह। ल अब छोरीहरू तिमीहरू भित्रतिर जाओ, के कसो छ पकाएको छन् त्यहाँ हेर, आमालाई यसो सरसय गर। अब पिर नगर छोरी, अब हामी खोज्छौँ कहाँ, जसरी खोज्छौँ।
माया रहेछ भने आइहाल्छन्।
माया रहेछ अनि आउँछ क्या त्यो, उहाँ उ बेला चाहिँ पिरिम गर्ने। अब बिहे गर्छु भनौ, अहिले आएर अब छोडेर गइछ, अब कहाँ गयो आउला। तिमीहरू भित्र जाऊ, केही पाकाइ खा, यसो हेर।
जा।
ल जाऊ जाऊ, तिमीहरू जाऊ, अब हामी यहाँ गफसप गर्छौँ। ल ल भन भाइ। के गर्नुपर्छ भने अब आफ्नै ज्वाइँ हुन्, अब बेला तैँले झुट बोलिहालिस्, नोकरलाई जस्तो गरियो। अब भोलि खोज्नु पर्यो ज्वाइँलाई, बिहानदेखि बेलुकासम्म मजाले खोज्नु पर्यो, गाउँ गाउँतिर गएर यसो फोटो देखाउनु पर्यो, कतै बाटातिर गएर पनि फोटो देखाउनु पर्यो।
सुरुमा चाहिँ एकचोटि फोन गर्ने कि फोन लागि पो हाल्छ कि।
कसलाई फोन हान्ने ज्वाइँलाई?
ज्वाइँलाई मोबाइल दिनुहोस् त।
ल हान कहाँ। अब मोबिल फेरि कता छ?
नम्बर कति थियो कुन्नि?
मोबिल फेरि अब नम्बर त यहीँ छ क्या, मैले नोकर भनेर लेखेको थिएँ, नम्बर यहीँ छ। यो मोबिल फेरि अलि आँखा देख्दिनँ क्या, यहाँ यहाँ।
रिङटोन हालेर नि अब खै ल कलिङ गरेँ है त।
फोन हान क्या, फोन हान, फोन हान त एकचोटि।
तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
उठा हो,
स्विच अफ छ।
स्विच अफ छ मोबिल। ल हेर हिँडो क्या, यो हिँडो पक्कै नि कतै इन्डियातिर गयो कि भन्ने नि शङ्का लाउँछ क्या मलाई त। अब भोलि भएन भने एकचोटि घरै जाम्ला क्या हामी दाजुभाइ, घरै जाम्ला।
घरै घर।
नरौ छोरी, नरौ नरौ, तिम्रो माया राम्रो सच्चा छ भने ज्वाइँ एक दिन अवश्य फर्केर आउनुहुन्छ। नरौ बा नरौ, हेर तिम्रो माया एकदम पक्का र राम्रो छ भने एक दिन ज्वाइँ अवश्य आउनुहुन्छ तिमीलाई सम्झेर।
त्यही त, अब केही नमाने त आइजान्ला नि एक दिन न एक दिन त।
नरौ।